गाइस, आज हामी चतरा जाँदैछौँ होइन, कुम्भको मेला। सो सबैजना भिडियो अन्तसम्म हेरेर साथ दिनु होला होइन। र हाम्रो जुन यात्रा रहेको छ के कस्तो हुन्छ त्यो सम्पूर्ण कुरा यस भिडियोको मार्फतबाट हेराउने नै छु र कुम्भ मेला जाँदाखेरि के कस्तो हुन्छ त्यो सम्पूर्ण कुरा हेराउने छु है त। सो भिडियो अन्तसम्म हेरेर साथ दिनु होला। र
एकरो हेर्नु जाइ छै।
कति सिटी वाला लाद। ड्राइभर आबि गेलियै।
चतरे भेट जेबै तऽ करिहे 10 लाख
ले ले एली ने, देख आबै छी, आबै छी। सब कोइ बोल न तब न हेतै। आबै छी।
हमरा लास्ट में कते पुलिस पुलिस तखने चुपचाप रहतै डर।
देख नहि तऽ बैठे वाला केना दामी बना देने छै। ई घरे भेल छै, बेसी दिन नहि भेल छै। ई बैठे वाला बहुते दिन पर छियै ना, तर ई ऊपर के चाहिँ नयाँ लगेने छै। हम गेल छियै लॉकडाउन टाइम में। ई पूरे देख लक्ष्मीनिया छियै। नहि जेबी, एनहिये घुमि जेबी पहिने। चल न।
नहर के उल्टा पार में छै, यहाँ पार में छै ने।
चल न, हम देखा देबो।
नहर के यहाँ पार में छै ने, आगा ऊपर देखा दे। नहर के ऊ पार में छै ओकरे।
चल न।
चल, तब कैसे जेबे ने।
सब कोई मोबाइल में देख लिया। तऽ अगाडि में आबि जाउ। गेल छियै ने। बहुते अगाडि जा। उल्टा बाटो कि पुल्टा बाटो में छै? कोन के हो? अरे ओकरा के ओहिना नाचे रे।
मारे मारे सब तोरा हराइले रह रे, वएह तऽ हराइले रह संगे संगे न। बेसी गाड़ी के ले संगे संग जाइ छियै। आब जकरो कखनो कथी हेतौ तऽ सपोर्ट भए जाइ छै।
गाइस, आज हामी कुम्भ मेला जाँदैछौँ होइन, यो चतरामा रहेको छ। सो के कस्तो हुन्छ यात्रामा त्यो सम्पूर्ण कुरा हेराउने छु र जे जति हुन्छ नि कुम्भ मेलामा गर्ने विधि त्यो सम्पूर्ण कुरा हामी यस भिडियोको मार्फतबाट हेराउने छु। सो भिडियो अन्तसम्म हेरेर साथ दिनु होला है त।
चल हाथ। जंगल में बैठ के।
माया।
पहाड सब
मेला
महाकुम्भ मेला। ए चल न चल, एनहे एनहे छ रे, एनहे एनहे छ, एनहे चल। आइस हामी महाकुम्भ मेला आइसकेको छौँ है त। सो हेर्न सक्नुहुनेछ अहिले यो दृश्यहरू होइन। यो बराक्षेत्र नगरपालिका वार्ड नम्बर 1 रहेको छ। हामी त्यही आइसकेको छौँ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। र मलाई लाग्दै थियो चतरा र बराछतर भिन्दा भिन्दै होला जस्तो भइराखेको थियो, तर होइन, त्यस्तो होइन। चतराबाट नै बराछतर जानुपर्ने रहेछ। हेर्दाखेरि त्यस्तो फिल भइरहेको छ होइन। अब हेरौँ के हुन्छ।
भित्र हाल्नु सफारी ठाउँ ठाउँ छैन, भित्र हाल्नु सफारी, भित्र हाल्नुहोस् सफारी। आज मिलेर आएको, मिलेर आएको।
सो गाइस हेर्न सक्नुहुनेछ म चतराको आइसकेको छु होइन। चतरामा अनि यहाँ पार्किङ रहेको छ। सो यो पार्किङमा लाउनुहुन्छ या कि चार्ज गर्न जानुहुन्छ होइन। त्यो भयो नि यस्तो हो। अब हेर्न सक्नुहुनेछ चतरा आइसकेको छु। अब अघिको यात्रा हेरौँ के कस्तो हुन्छ भनेर है त। सो अघि लोक छ।
सासु आमाले कहिले पनि छोरी कहिले पनि बुहारीको नजरले हेर्नु भएन, नोकर्नीको नजरले। अहिले त झन् मेरो काल कहिले आउला भनेर यो मरे हुन्थ्यो मात्रै भन्नुहुन्छ। सुन्दा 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 म वाक्क भइसकेँ। यो म अब सहनै सक्दिनँ, कि म मर्छु कि सासूलाई मार्ने भन्नुभयो। अब चिन्ता भयो सासूलाई।
त्यो भनेको खासमा इलेक्ट्रिकको है त। सो लाइन उत्पादन गर्ने ठाउँ पनि भनिन्छ यसलाई है त। सो चतरामा प्रायः जसो यो एरियामा नि चतराको लाइन मात्रै यताउति हुन्छ है त। सो
किनकि यिनीहरूको आफ्नै त्यो हुन्छ नि त लाइन निस्काउने मेसिन लगाएको छ होइन, बाहिरबाट लाइन आउँदैन चतरामा है त, र चतरादेखि बाहिर पनि जाँदैन, यिनीहरूको आफ्नो लाइन आफै प्रयोग गरिन्छ।
र बाइक लिएर आउँदाखेरि यही पार्किङहरू रहेको छ है त। सो आफ्नो बाइकको आफै जिम्मा लिनुपर्ने पनि हुन्छ। यदि यस्तोमा पार्किङ गऱ्यो भने रु 50 रुपियाँ लाग्ने हुन्छ है त। सो हेर्न सक्नुहुनेछ।
साथसाथै यहाँहरूलाई विभिन्न पुस्तकहरूको आवश्यक भएमा जस्तै सप्तकोशी महात्म्य, चारधाम महात्म्य, जगद्गुरु महाराजले रचना गरिएको पुस्तक आकारका रूपमा तयार गरिएको राष्ट्रभक्तिका उद्गार नामक पुस्तक, जहाँ विभिन्न ज्योतिर्लिङ्ग, देवालय, शिवालय, नदीनाला आदिको स्मृतिहरू रहेको छ, भगवानका पावन स्तोत्रहरू छन्, राष्ट्रका पावन स्मृतिहरू छन्। त्यस्तै जगद्गुरु सन्देश नामक त्रैमासिक पत्रिका यहाँ रहेको छ। पढ्न इच्छुक पाठकवृन्दलाई हामीले त्यो पत्रिका प्रदान गरिरहेका छौँ।
ककरा खोजै छी?
गाइज, आज हामी कुम्भ मेलामा त पुगिसकेको छ होइन। सो प्रथम यहाँ जो भक्तिभावले आएको हुन्छ, सो उनीहरू सबभन्दा पहिला यहाँ जलमा स्नान गरिन्छ होइन। यो गङ्गा मैया हो। यहाँ डुब्की लगाएर अनि मात्रै केही पूजा पाठ गर्नुहुन्छ। सो आज त्यही कुराहरू म हेराउने छु। सो सबैभन्दा पहिला म गङ्गामा स्नान गर्छु र जे जति हुन्छ त्यो सम्पूर्ण कुरा यस भिडियोको मार्फतबाट हेराउने छु। सो हेर्नु होला है त सो भिडियो अन्तसम्म। आबै छैन, हेल न, कुद्नु भने खालि पक्राउने र या त्यो त तरे भुइँयाके लेके
आबै छौ।
हाँ, आबै छै। नै जेबै।
या मामा।
ले भेलो गेल। सुदीप के मास्टर पानि लए कऽ आबै छौ।
गिर जेतुन मोबाइल की।
नै गिर्दै। गाइस, म आउँदैछु है त। धेरै मान्छेहरू पार पनि हुन्छ। ए। गङ्गा स्नान। तल भएन नै उता जानु पर्ला जस्तो लागिरहेछ। ओहो। जे होस् गाइस, दामी लागिरहेछ है त। ओहो। Oh no. Oh no. Oh. Guys, पानी ढुक्यो कि कसो मोबाइलमा थाहा छैन। अब जे भयो नि यस्तै हो। हेर्न सक्नुहुनेछ यार गाइस, कहाँदेखि कहाँ आइसके। Oh no. Oh no. ओ यार गाइस, क्या दामी लागिरहेछ। अब धेरै उता नजाने है त, सो फेरि फर्केर उतैतिर जान लागेको यार। अघि त जाने छैन। ओ no. अब बाहिर निस्केर।
रही धोइ।
गाइज हेर्न सक्नुहुनेछ, अहिले म जल स्नान गरिसकेको छु। अब यहाँदेखि सुरु भएको छ भने अब अन्त भनेको पूजा गरेर सबै थोक सकेर अनि मात्रै घर जाने हो है त। सो चतरामा आउँदाखेरि सबभन्दा सुरुमा जल स्नान गरेर अनि मात्रै केही गर्न सकिन्छ है त। सो हेर्न सक्नुहुनेछ। कति हो कति हो हाल्दैन ऊपर डिबामे हाल सकले ले। नगेन। सुरुमा नहाइ छै मामी। गाइस हेर्न सक्नुहुनेछ।
हामीलाई 55 रुपियाँ प्रदान गर्नुहुन्छ। रेणु कुमारी गुप्ता 55 रुपियाँ प्रदान गर्नुभएको छ। सुनसरीबाट आएर त्यसै गरी अमर राजवंशी बेलबारी 1बाट आएर।
हामीलाई विराटनगरबाट विष्णु हरि गिरी परिवारबाट 110 रुपियाँ।
अनिता चौधरी दिल्लीबाट आएर 105 रुपियाँ प्रदान गर्नुहुन्छ।
सो गाइस अब जाँदैछौँ है त।
जय श्री राधे।
हेर्न सक्नुहुनेछ।
कुम्भ मेलाको आज 28औं दिनको। त्यसै गरी हामीलाई गोपी दान प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। पितृको उद्धार होस्, कुम्भ यात्रा शुभ बनोस्, कुम्भ यात्राको प्रचार गर्न नभुल्नुहोला। जय राधे।
गाइस हेर्न सक्नुहुनेछ, अहिले म आइसकेको छु प्रथम पिण्डेश्वर कुम्भ महायज्ञ। कथी करै छै ई एना?
यो पुगेपछि के हुन्छ होला?
सो गाइज हेर्न सक्नुहुनेछ यो सबै ठाउँ गोर लागेर निस्किसकेको छ होइन। अब के कस्तो हुन्छ हेरौँ है त। र धेरैजना यहाँ अब फोटो पनि खिचिन्छ, यी हेर्न सक्नुहुनेछ।
तपाईँहरूका पितृपूर्वजको लागि मान्जी हुन्छ विराट चोकबाट, नानु तामाङजी हुन्छ। 110 रुपियाँ आमाजीले सहयोग गर्नुहुन्छ। नानु हो।
गाउँ बजार मन्दिरमा बसेका साधु सन्त र सरकारी कर्मचारी हो, व्यापारी गरिब विद्यालय सबैलाई, उद्योगपतिहरू पनि, जिल्ला गाउँ सहरवासी धनी गरिबहरू पनि गयो निम्ता सबैलाई। हर्ष विभोर भए जना साधु ब्राह्मण विद्वानले धन्य धन्य भने जना। सरकारको र थियो साधु बस्ने भजन गर्ने खाने ठाउँ एकातिर अब साधुहरू आए ब्राह्मण हरिहर भगवानको हरिहरको गरी दर्शन सन्त भोजन गराइयो। अरू आए जति जान्नुहुन्छ श्री हरिले कृपा हजुरको सधैँ।
धुलाबारीबाट आउनुभएको दिपा अधिकारी कलश घोडा भएको गेटमा दिपा अधिकारी धुलाबारीबाट आउनुभएको जहाँ कहीँ हुनुहुन्छ हिमाल भएको गेटमा आइदिनु होला।
कुम्भ कुम्भ स्नान गर्न जाँदिन नभन घुम्ती घुम्ती ठाउँ, आहा क्या राम्रो यो चतरा धाम।
जय हो।
पर्वतबाट आएका भक्तजन आउनुहोला, गर्नलाई यो भजन घुम्ती घुम्ती कोट, घुम्ती घुम्ती रोड। पर्वत काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो रहेछ खुराकोट। पर्वत काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो पाङ खुराकोट। यहाँबाट म आदरणीय भक्तहरूलाई अहिले राष्ट्रिय भजन संरक्षण प्रतिष्ठान नेपाल पर्वत जिल्लाका अध्यक्ष श्री झलक शर्मा पौडेलजी यहाँ हुनुहुन्छ। मैले उहाँलाई यहाँ भिन्ता गरेँ। त्यस्तै प्रकारले उहाँ पार्वती
वाह यार।
पार्वती गुफा हरिकीर्तन समूहका अध्यक्ष श्री शङ्कर प्रसाद रिजालजी हुनुहुन्छ, सचिव केदारनाथ पौड्याल हुनुहुन्छ, पाङ खुर्कोटबाट आउनुभएको। म उहाँहरूलाई माथि आएर बसिदिनु हुन अनुरोध गर्दछु। बोलो सच्चिदानन्द भगवानको। र हामी चतरा कुम्भको सेरोफेरोलाई लिएर हामीले कथा गरिरहेका छौँ। भगवतीको विषयमा हामीले चर्चा गऱ्यौँ। छोटो प्रसङ्ग उदाहरण, राधाजी घुम्दै घुम्दै एउटा प्रसङ्ग गरेर कथा त्यो भजनतिर म लिएर जान्छु। राधाजी घुम्दै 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 जब बारा क्षेत्र आइपुग्नु भयो, चतरा धाममा आउनुभयो भगवती राधा। उहाँ त ब्रह्म हुनुहुन्छ, राधा भगवती पनि होइन, ब्रह्म हो, परब्रह्म परमात्मा। राधा भगवान कृष्णको आत्मा हो, आत्मा वै जायते राधा। राधा र कृष्ण एउटै हो। कृष्णम राधा स्वरूप, राधाम कृष्ण स्वरूपम वै कृष्णम राधा स्वरूपिणम। राधा नै कृष्णको स्वरूप हो, कृष्ण नै राधाको स्वरूप हो। उहाँहरू अलग होइन, पति पत्नी होइन। हामीले लक्ष्मी नारायण उमा महेश्वर भने जस्तो कतै केही अप्ठ्यारो भएको छ भने केही चिजहरू आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। सामान कतै केही भयो भने हराउन सक्दछ। केही आमाहरूको केही सुनको सिक्रीहरू हरायो भने सिक्रीहरू
यहाँ भूख नै लागल छै हमरा।
सिक्रीहरू पक्राउ परिसकेका छन्। र क्यामेराले सबैको चाहिँ तपाईँहरू एक एक व्यक्तिको अनुहार
ओते हनुमान भगवान के छै बड्डी ठुलो। देखो ओहि पार छ मम्मी साइड छियै एते मम्मी के
सबैतिर घेरेर आफ्नो आफ्नो ठाउँ बनाए के बनाएको।
गाइज अस्ति आएको थियो नि बागेश्वर धामको बाबा सो शास्त्री, सो उहाँ नै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। यही गेट हो होइन, यो भित्र गएपछि उता भित्र हेरिन्छ धेरै कुरा होइन। म अहिले यता जाँदैछु यता बाटोतिर है त, सो हेर्न सक्नुहुनेछ। ओते देख्न हनुमान भगवान के एते दूर आयल छियै मम्मी, नहि देख के जेबै केना हेतै।
अर्ग्यानिक दूध र दहीबाट बनेको चिसो लस्सी पिएर जानुहोस्। आउनुहोस्, अर्ग्यानिक लस्सी पिएर जानुहोस्। आउनुहोस्, अर्ग्यानिक दुध र दहीबाट बनेको चिसो लस्सी पिएर जानुहोस्। आउनुहोस्, हामीसँग मिल्क बनाना सेक, सुप लस्सी, जलदिनहरू पनि उपलब्ध छन्।
यहाँ न यो
आउनुहोस्, चिसो दुध र दहीबाट बनेको अर्ग्यानिक लस्सी पिएर जानुहोस्।
खोइ कत ऊपर गोर नै लाग्दी अमृत घडामे गे। ऊपर गन गोर लागि तब वएह खाइ छै ने, देखै छी जल खायके कारण अमृत घड़ा। यहाँको जल खुवाएपछि अमर हुन्छ। अमर त नभनौँला है त, यो शरीर हो, नश्वर हो, खतम भएर नै जान्छ, तर पनि बर बिरामी चाहिँ परिँदैन है त। सो हेर्न सक्नुहुनेछ। ले। एते गोर लाग मम्मी। झोला ले, झोला मम्मी, झोला। गाम के लोग सब एते खोइ रे अपन सिटी रे। सिटीको गाइज हेर्न सक्नुहुनेछ, हाम्रो यात्रा सफल भइसकेको छ होइन। यी हेर्न सक्नुहुनेछ। अब हामी घर जानको लागि रेडी भइसकेको छ। अब बाँकी कुरा बाटोमा है त। ए ल आयो, सबको आबि गेली आब त। अगाडि करके चल। एतऽ तऽ एगो हमर सिटी के नहि चक्रे लागि छियौ ने तऽ।
बाहर से कैसे नहीं भेला।
करै। आय मम्मी, एतऽ के मेलामे ओ केस काटलकै।
केकरा निन्जा देबी गे?
पुरबरिया पारमे छै ने।
सो गाइज, हाम्रो यात्रा चाहिँ सफल भयो होइन। जे जति हेर्नुभयो यो सम्पूर्ण कुरा थियो होइन। अब त्यस्तै हो, हामी गाउँ पुगिसकेको छौँ। सो आजको भिडियोमा यति नै। तबसम्मको लागि धन्यवाद र अर्को भिडियोमा भेट हुने नै छ। र म भन्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला। म यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउँदै गर्छु। धन्यवाद।